ल सुरु गरौँ आजको कथा। यो कथाले तपाईको जीवनको सोचाइ बदलिन मद्दत गर्नेछ। धेरै पुरानो कथा हो यो। एउटा शिष्य निकै उदास भएर आज गुरुलाई भेट्न आएको थियो। जब जब जीवनमा ऊ हरेस खान्थ्यो, दुखी हुन्थ्यो, ऊ गुरुलाई भेट्न आउँथ्यो। गुरुले पनि उसको समस्या बुझेर उसको आवश्यकता अनुसार मनको उपचार गरिदिन्थे। उसले भन्यो, गुरु मेरो प्रगति देखेर आरिस गर्नेहरू मात्र देख्छु, सहयोग गर्ने भन्दा असहयोग गर्ने बढी छन्। म केही राम्रो गर्न खोज्छु, उनीहरू मलाई नाना थरीका लान्छना लगाउँछन्, प्रोत्साहन त गर्दै गर्दैनन्, हुँदैन, नगर, सक्दैनस् मात्र भन्छन्। अलिकति प्रगति देख्ने बित्तिकै नकारात्मक कुरा गर्न आइपुगिहाल्छन्। गुरु म त निराश छु, अब मैले यस्तो अवस्थामा के गर्नु? बडो निराश हुँदै उसले आफ्नो समस्या राख्यो। गुरुले पनि उसलाई राम्ररी निहाले। उसले भन्न खोजेको उसको विचार बुझे, उसको मानसिक अवस्थालाई बुझे र उनले भने, आज म तिमीलाई एउटा कथा सुनाउँछु। यो कथामा तिम्रो प्रश्नको उत्तर छ। यो कथालाई ध्यान दिएर सुन, म केही पनि भन्दिनँ। यो कथाले तिमीलाई सबै भन्नेछ। आऊ छेउमा बस, ध्यान देऊ, अब म कथा सुरु गर्छु। एउटा किसान उसको गोरुको कथा हो यो। एक दिन एउटा किसानको गोरु एउटा इनारमा झरेछ। त्यो इनार निकै गहिरो थियो। एक्लो मान्छे केही गर्दा पनि निकाल्न सकेन। गहिरो इनारबाट गोरुलाई निकाल्नु असम्भव जस्तै थियो। गोरु निकै बेर सारो सारो रोइरहेको थियो। किसानले पनि निकै बेर उसलाई हेर्यो। यसले मलाई सुख दुःखमा साथ दिएको थियो, आज यस्तो अवस्था आयो। किसानले निकै बेर सोच्यो, केही गर्न सकेन। अन्तत उसले एउटा निर्णय गर्यो। अब यो गोरु बुढो पनि भइसकेको छ, अब यसलाई निकाल्न सकिँदैन पनि, अब यसलाई बचाउन सकिँदैन, अब यही कुवामा यसलाई गाड्नु पर्यो। उसले विचार गर्छ। उसले केही छिमेकीलाई बोलाएर ल्यायो। सबैले एक एक कोदालो गरेर माटो हाल्न थाले। गोरुले आफूमाथि माटो हाल्दै गरेको थाहा पायो। अब यिनीहरूले के गर्दैछन् त्यो पनि चाल पायो र साह्रो साह्रो रुन थाल्यो र केही बेरमा ऊ आश्चर्यजनक रूपमा शान्त भयो। अघिसम्म कराउँदै गरेको गोरु किसानले केही हलचल सुनेन। के भयो, किन होला? उसले इनारमा हेर्यो। त्यसपछि आश्चर्यचकित हुँदै ऊ छक्क पर्छ। प्रत्येक कोदालोको माटो गोरुको ढाडमा पर्थ्यो। गोरुले आश्चर्यजनक हरकत गर्थ्यो, जिउ अलिअलि हल्लाउँथ्यो, माटोलाई तल झारिदिन्थ्यो। त्यो माटो एक कदम बढ्थ्यो र त्यो माटो माथि उसले टेक्न थालेछ। उनीहरूले जति माटो हाल्दै थिए, गोरुले माटो टकटक्याउँदै थियो र भुइँमा झार्दै थियो र उसको तल सिँढी बनिरहेको थियो र सबैलाई आश्चर्यचकित बनाउँदै बिस्तारै गोरु इनारको छेउमा आइपुग्यो र माटो भरिएसँगै ऊ फुत्त निक्लेर बाहिर भाग्यो। गुरुले त्यो चेलालाई हेर्दै भने, ध्यान राख, तिम्रो जीवनमा पनि धेरैले यसरी नै माटो फ्याँकिरहेका हुन्छन्। धेरै प्रकारको फोहोर तिमीमाथि फ्याँकिरहेका हुन्छन्। तपाईँ अगाडि बढिरहेको देखेर रोक्नको लागि बेकारमा अनेकौं कुराहरू गर्छन्, तिम्रो आलोचना गर्छन्, तिम्रो सफलता देखेर ईर्ष्या पनि गर्छन्, बेकारमा नराम्रो भन्छन्। तर यस्तो अवस्थामा हतोत्साहित नभइकन त्यही इनारमा नै बसिरहनु पर्दैन। साहसको साथ हरेक त्यस्ता फोहोरहरूलाई फाल्दै, त्यसबाट केही सिक्दै, त्यस्ता सिँढी बनाएर आफ्नो आदर्शलाई नत्यागिकन आफ्नो कदम अगाडि बढाइरहनु पर्छ। यसरी चेलाले आफ्नो प्रश्नको उत्तर पनि पायो र नयाँ जोश र उत्साहका साथ आफ्नो काममा फर्कियो। धेरै पहिलेको कुरा हो। एउटा साधु आफ्नो काम विशेषले कतै गइरहेका थिए। आज उनी खोलाको बाटो गइरहेका थिए। खोला निकै ठुलो थियो। तेज धारमा खोला बगिरहेको थियो। उनी एउटा ठुलो आवाज सुने। खोलामा कोही हामफाले जस्तो आवाज थियो त्यो। साधुलाई पौडी खेल्न आउँथ्यो। उनी केही नसोची पानीमा हामफाले। उनले त्यो मान्छेलाई बचाएर बाहिर निकाले। तिमी किन यस्तो निराश भएर जीवन फाल्न लागेको? तिमीले यो के गरेको? त्यो मान्छे निकै निराश थियो, दुखी थियो। उसले भन्यो, म चारैतिरबाट घेरिएको छु, कुनै बाटो छैन जीवनमा। अब चारतिरबाट ऋण लागेको छ, पैसा लिन सधैँ घरमा आउँछन् मान्छेहरू, जे गर्छु त्यही असफल हुन्छु, अब मर्न बाहेक के उपाय छ र? ऊ निराश भइरहेको थियो। गुरुले भने, ठिक छ, तिमी मसँग आऊ, आश्रममा आऊ। उनले आश्रममा लिएर गए। एक दुई दिनमा त्यो युवक खुलिसकेको थियो। उनले भने, तिम्रो हरेक समस्याको मसँग समाधान छ। तिमी एक वर्ष मलाई सेवा गर, म तिमीलाई एउटा माटोको घैला दिन्छु। त्यो माटोको घैलालाई अगाडि राखेर तिमी जे चिताउँछौ त्यो प्रकट हुन्छ, त्यो उत्पन्न हुन्छ। तिमीले जे पनि माग्न सक्छौ, सुन, चाँदी, हिरा, मोती। त्यो मान्छे खुसीका साथ साधुको सेवामा लाग्यो। हेर्दा हेर्दै समय बित्यो, एक वर्ष पनि बित्यो। एक वर्षपछि उसले गुरुदेवलाई भन्यो, गुरुदेव एक वर्ष पनि भयो, मलाई त्यो घैला दिनु। गुरुदेवले भने, तिमी अझै एक वर्ष सेवा गर, म तिमीलाई घैला बनाउने विधि पनि सिकाइदिनेछु। उनले भने, यो घैला मात्रै लग्यो भने तिमीले जे जे मागेका थियौ, यो घैलाबाट जे जे उत्पन्न भएका थिए, यो घैला फुट्यो भने तिमीले त्यो पाएका सबै चिजहरू गुमाउनेछौ, सबै खरानी बनिनेछन्। त्यही भएर तिमी एक वर्ष बस, एक वर्ष सेवा गर अनि बनाउने विधि पनि सिकेर जाऊ। अब मेरो उमेर पनि भइसकेको छ, मेरो के भर। तर त्यो युवक हतारमा थियो, धैर्य गर्न सक्दैन थियो। त्यो युवक हतारमा थियो। उसले भन्यो, गुरुदेव अब म जीवनबाट हरेस खाइसकेको मान्छे, चाँडो सबै थोक पाउनु छ, धन सम्पत्ति पाउनु छ, घर जग्गा पाउनु छ, एउटा शानदार जीवन बिताउनु छ, विवाह गर्नु छ, म सिक्दिनँ, मलाई यही दिनुहोस्, पुग्छ यति भए। गुरुले पनि त्यो घैला दिएर पठाइदिए। समय बित्यो। त्यो मान्छेले घैलामा इच्छा अनुसार हरेक चिज माग्यो, हरेक चिज पायो। घर, जग्गा, गाडी, सुन, चाँदी, हिरा, मोती, हरेक चिज, रुपियाँ पैसा सबै थोक। ऊ अब नामी भइसकेको थियो, धनी मान्छे भइसकेको थियो। तर बिस्तारै धनको नसाले ऊ मातिँदै थियो। उसलाई अब नसाको लत पनि लाग्यो। एक दिन मातेको सुरमा त्यो घैला सार्दै गर्दा त्यो घैला फुट्छ। उसले पाएको हरेक चिज खरानी बन्यो। ऊ पहिले जस्तै भिखारी भयो। उता गुरुको पनि मृत्यु भइसकेको थियो। यो कथाले हामीलाई के सिकाउँछ त? मान्छेको जीवनमा धैर्यता हुनुपर्छ। हरेक कुरा आजै पुरा होस् जस्तो गर्छौँ हामी, तर धैर्यता छ भने त्यो प्रगति दिगो हुन्छ। बिस्तारै प्राप्त भएको प्रगति दिगो हुन्छ। टुप्पोबाट पलाएको रुख बलियो हुँदैन, तलैबाट पलाएको मात्र बलियो हुन्छ। जीवनमा धैर्यता गर्नुपर्छ अनि पाइएको सफलता दिगो हुन्छ। हतारमा सफलता खोज्नु हुँदैन। समय आएपछि बिस्तारै सबै थोक हुन्छ। जीवनमा धैर्यता चाहिन्छ, धैर्य गर्न सिक्नुपर्छ। हस् त, तपाईँलाई कथाहरू कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक दिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै कथाहरू अरू पनि छन् च्यानलमा, गएर हेरिदिनु होला। हस् त आजको लागि बिदा हुन्छु। यहाँहरूको समय सुन्दर बित।